सभामुख महोदय, कोभिड-19 का विरुद्ध सम्पूर्ण राज्य शक्ति लडिराखेको बेला नेपालमा दुईजनाको ज्यान गएको छ। यसरी ज्यान गुमाउनेहरूको ज्यान गएपछि मात्रै स्वास्थ्य परीक्षण अनि कोरोना भएको पुष्टि र कोरोनाकै कारण उनीहरूको ज्यान गएको ठहर अत्यन्तै दुःखद विषय हो। सरकारले परीक्षण र उपचारको विधिलाई व्यापक बनाओस् भन्ने म आग्रह गर्न चाहन्छु। आज देशभित्रको कुरा मात्र होइन कि देश बाहिर पनि ठुलो जनसङ्ख्या जो ज्याला मजदुरीको सिलसिलामा भारतमा रहेका अथवा विदेशका अन्य विभिन्न ठाउँमा रहेका मानिसहरू अहिले उद्धारको लागि याचना गरिराखेका छन् र भारतको विभिन्न ठाउँमा रहेका मानिसहरू त ठुलो सङ्ख्यामा रेल चढेर अब नेपालतर्फ आइराखेका छन्। उनीहरूको उद्धारको लागि, उनीहरूको व्यवस्थित उद्धारको लागि सरकारले ठोस कदम चालोस्। विदेशबाट आउनेहरू यहाँ आउने बित्तिकै, उनीहरूलाई लिने बित्तिकै यहाँ कोरोना सङ्क्रमण फैलिन्छ भन्ने मानसिकताबाट सरकार र नागरिक समाज मुक्त हुनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। सरकारले आफ्नो नीति तथा कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक र कालापानी हाम्रो हो र यो क्षेत्र समावेश गरेर नयाँ नक्सा प्रकाशित गर्ने जो प्रतिबद्धता व्यक्त गरेको छ, म त्यसको स्वागत गर्न चाहन्छु। लिम्पियाधुरा, लिपुलेक र कालापानी समावेश गरेर नयाँ नक्सा प्रकाशित गर्न भारत र चीनलाई सोध्नु पर्दैन, भारत र चीनलाई सोधेर मात्र यो नयाँ नक्सा प्रकाशित गर्नुपर्दछ भन्ने मानसिकता पराधीन मानसिकताको उपज हो। सरकारले आफ्नो नीति तथा कार्यक्रममा जुन भ्रष्टाचारको प्रतिबद्धता व्यक्त गरेको छ, भ्रष्टाचार विरुद्धको प्रतिबद्धता व्यक्त गरेको छ, त्यो अत्यन्त कमजोर छ। यो महामारीको बेला खरिद गरिने स्वास्थ्य सामग्रीमा समेत भ्रष्टाचारको कुरा उठिराखेको बेला सरकारले जुन भ्रष्टाचारको विरुद्ध प्रतिबद्धता व्यक्त गरेको छ त्यो कमजोर छ। म संसदमा पहिलोचोटि यो विषय प्रवेश गराउने मानिस हुँ जसले मैले भनेको थिएँ कि 2046 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्दछ। आज पनि दोहोऱ्याउन चाहन्छु, सरकार भ्रष्टाचार विरुद्ध यदि प्रतिबद्ध छ भने आफ्नो नीति तथा कार्यक्रममा 2046 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता त्यहाँ समावेश गरोस्, प्रतिबद्धता व्यक्त गरोस् भन्ने आग्रह गर्न चाहन्छु। यस वर्ष पनि केही किलोमिटर बाटोहरू त बन्लान्, केही नयाँ भवनहरू बन्लान्, पुलहरू अवश्य थपिएलान्, तर यो नीति तथा कार्यक्रमले महामारी र त्यसको प्रभावको सन्तासमा रहेका जनतालाई आशा जगाउने काम गर्न सकेको छैन। उही कार्यान्वयनविहीन सपनाहरूको निरन्तरता छ। सपना पनि आशलाग्दो भए हुन्थ्यो, तर निरस सपनाहरू छन्। रोजगार अभिवृद्धिका कुनै ठोस कार्यक्रमहरू छैनन्। मैले अगाडि पनि भनेको छु कि यो कोरोना सङ्क्रमणको कारण अथवा कोभिड-19 को कारण वैदेशिक रोजगारीबाट फर्किने ठुलो जनसङ्ख्या जसलाई अब देशले धान्नुपर्ने हुन्छ, उनीहरूलाई रोजगारसँग जोड्ने कुनै प्रकारका कार्यक्रमहरू आउन सकेको छैनन्। कोभिड-19 को कारण आउने आर्थिक चुनौतीलाई सामना गर्ने कुनै कार्यक्रमहरू आउन सकेको छैन। अघिल्ला वर्षका अनुदानहरू अपारदर्शी छन् र त्यसलाई पारदर्शी बनाउने कुनै योजनाहरू छैन। सभामुख महोदय, म आफ्नो वक्तव्यको अन्तमा भन्न चाहन्छु कि सरकारसँग मैले अघिल्लो वर्ष पनि माग गरेको थिएँ कि सरकारले नै तोकेको न्यूनतम ज्यालासम्म पनि नपाएका बाल विकास शिक्षकहरू र विद्यालय कर्मचारीहरूलाई यो वर्ष बजेटमा सम्बोधन गरियोस् र उनीहरूलाई कमसेकम न्यूनतम ज्याला पाउने व्यवस्था मिलाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु।
अनुत्पादक र फजुल खर्चहरू नियन्त्रण गर्नेतर्फ सरकारले ध्यान दियोस्। अहिले बेरोजगार भएका मानिसहरू जसलाई राहत होइन कि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत जो पैसा गएको छ, जो कार्यविधिको कारण खर्च हुन सकेको छैन, उनीहरूलाई कार्यविधि परिवर्तन गरेर भए पनि काम गर्न पाउने, सबैले बेरोजगारहरूले काम गर्न पाउने ढङ्गले त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यविधि परिवर्तन गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।